अगर न्याय पाउने भएको भए त पाइसक्थ्यो हुन्थ्यो होला अहिलेसम्म, होइन?
न्याय थाप्नु नजानेको हामीले
अब कसले थाप्न जानेको? हामीले होइन, तपाईँले भन्नुहोस्। तपाईँहरूले नजानेको भने हामीले नभन्नुहोस्।
होइन, हामीले होइन, हामीले राम्रो पनि हामीले, नराम्रो पनि हामीले होइन।
गोर्खा जातिले त सपोज त्यसले रेडी छ, होइन?
गोर्खा जातिले न्याय थाप्नु नजानेको।
अझ कसरी लु भन्नुहोस्,
अब कसरी, त्यो त इतिहास प्रमाणित छ।
लु भन्नुहोस् कसरी?
2005मा न्याय नहुँदा चाहिँदैन भन्नेको, गो ब्याक भन्नेको है।
होइन, कुन चाहिँ खाले न्याय कुरा गर्नुहुन्छ?
अब न्याय पोलिटिकल जस्टिस, पोलिटिकल जस्टिस, पोलिटिकल जस्टिस होइन।
गोर्खाल्याण्डको लागि आन्दोलन गरेर डिजिएससी लिएर आउने त्यो न्याय हो।
गोर्खाल्याण्डको आन्दोलन भयो, डिजिएससी जब भयो, किन ल्यायो, के ल्यायो डिजिएससीको क्या हो?
डिजिएससी किन लिएर आयो? कसले भन्यो लिएर आउनुको लागि? डिजिएससी कसले भन्यो?
जनताले, जनता माग्यो, जनताले मान्यो।
गोर्खाल्याण्डको होइन, माग के थियो? गोर्खाल्याण्डको माग,
गोर्खाल्याण्डको माग भएन, तर डिजिएससीमा जनता मान्यो नि त।
गोर्खाल्याण्डको मागको जग्गा के लिएर आयो?
त्यति बेला त हामीले
जनता माने होइन, सुभाष घिसिङ मानेको भन्नुहोस् न हो, त्यो नगर्नुहोस्।
जनतालाई हामीले सोधेको थियौँ, जनतालाई सुभाष घिसिङले सोध्नु भएको थियो कि आन्दोलन गर्ने, न न न, एकमुठी होइन, जो प्रतिनिधित्व थियो, अब हाँस्नुहुन्छ, जो प्रतिनिधित्व थियो, एचिभमेन्ट हो।
आफ्नो एकमुठी मान्छेलाई त्यो गरेर ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ। होइन, अगर इतिहास होइन, त्यो एचिभमेन्ट होइन, त्यो कलङ्क हो।
दार्जिलिङ गोर्खा हिल काउन्सिल, न न न न, you are wrong, you are wrong.
जनताको सराप लिएर आउनुभयो तपाईँले। डिजिएससी जनताको सराप थियो, शहीदको सराप लिएर आउनु भएको थियो तपाईँले।
सराप थिएन, सराप थिएन, कहिले पनि होइन। त्यो तपाईँको नेरेटिभ हो, यो तपाईँको नेरेटिभ हो।
आजको दिनमा त्यो डिजिएससी जुन सरापले गर्दाखेरि पहाड अहिले पनि त्यो सरापमा डुबिरहेको छ।
I am sorry, I am sorry, that is your narrative.
GTA पनि त्यो सराप हो, होइन?
जिटिए सराप, जिटिए पनि होइन, जिटिए पनि होइन।
डिजिएससी जनताको
डिजिएससी एउटा जे भए पनि एचिभमेन्ट हो।
होइन, त्यो एचिभमेन्ट भन्दैन, होइन,
दिने मान्छेले नदिएको, दिने मान्छेले नदिएको, दिनु सक्ने मान्छेले नदिँदाखेरि उनीहरूले थाप्नु बाध्य भयो।
ठिकै छ, होइन, तपाईँहरूले 1200 मान्छेलाई, होइन, 1200 मान्छेलाई मारेर चाहिँ
तर डिजिएससीसँग के आयो? डिजिएससीसँग के आयो? डिजिएससीसँग आइडेन्टिटी आयो, सिटिजनसिप आयो।
कुन चाहिँ आयो?
अब तपाईँले पढे अध्ययनै छैन।
होइन, ठिकै छ, त्यो अब इतिहास खोटायो भने अब धेरै चिज छ, तर त्यो सराप लिएर आएर पहाडलाई चाहिँ होइन एउटा सरापै लिएर आयो त।
अब ठिकै छ भनेर हुँदैन नि, this is ठिकै छ भनेर हुँदैन। सराप होइन, सराप होइन, तपाईँको नेरेटिभ रङ, तपाईँको भनाइ रङ।
ल ठिकै छ, ल ठिकै छ, ल ठिकै छ।
यो सराप होइन, यो आशिष थियो, आशिष थियो।
होइन, यो जनताको आशिष होइन,
हामीले किपट फर्काएर ल्याएको थियौँ, बुझ्नु भएन?
त्यो नभन्नुहोस्।
तपाईँको भुलै भुलले, खोटै खोटले, चोटै चोटले लेखेको इतिहास चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल एक्टले आफ्नो खतियान बनाएको थियो, तपाईँको चिनारी दिएको थियो, त्यो परिचय दिएको थियो, र तपाईँले त्यसलाई चाहिँ सराप थियो, अभिशाप थियो भन्नु त्यो गल्ती हो तपाईँको।
त्यसो भए अगर जनताले होइन, अगर ठिकै छ, ल ठिकै छ, ल ठिकै छ, एकैछिन, ल ठिकै छ, चिनारी दिएको थियो, आइडेन्टिटी दिएको थियो, ल होइन, यता सुन्नुहोस्, होइन, लु निरजजी, लु माने, लु तपाईँले भन्नुभयो डिजेसी एउटा आशीर्वाद थियो भनेपछि फेरि साथमा चाहिँ किन जनता फेरि आक्रोशमा उठ्यो त गोर्खाल्याण्डको लागि, अगर त्यो त्यति नै आशीर्वाद थियो भने त?
आशिष हो होइन, आशीर्वाद थियो र त हामीले
होइन, साथमा फेरि गोर्खाल्याण्डलाई किन आवाज उठ्यो त? फेरि किन मान्छे शहीद भयो त?
उठ्नुपर्छ नि, किनभने हाम्रो सपना त कम्प्लिट।
आशीर्वाद दिएको थियो भने त जनताले त्यही खुसी हुनुपर्ने थियो नि त।
आहा, आज खाना खानु गयो भने भोलि खाना खानु बाबा, आज खाना खायो होइन, आकाङ्क्षा हो, आकाङ्क्षा हो, खानु पनि आकाङ्क्षा हो, खानु पनि आकाङ्क्षा हो।
होइन, खाना र जनताको आकांक्षासँग तपाईँ म्याचअप नगर्नुहोस्। हेर्नुहोस् है निरजजी, जनता शहीद किन भएको त?
जनता सहित गोर्खाल्याण्डको लागि भएको माटो र उन्मुक्ति।
अगर डिजेसीसँग सेटिस्फाई भएको भए त साथमा त आन्दोलन हुँदैन थियो होला नि त।
डिजिएससी एक्ट, डिजिएससी एक्ट कहिले भएको?
1988मा भएको
1988, very good. तर यो डिजिएससी नभएको भए आज तपाईँ र मेरो धरातल यहाँ हुन्थेन।
सुभाष घिसिङले गर्दाखेरि नै आज पहाडको मान्छेहरू भइरहेको छ।
मेचीको बगरमा तपाईँ र म बोल्दै मेचीको बगरमा तपाईँ हामी शरणार्थी भएर बसेको हुन्थ्यो।
होइन, त्यो त तपाईँको
डिजिएचसीले किपट ल्यायो, डिजिएससीले किपट ल्यायो, गोर्खाको खतियान बनायो, बङ्गाल चर्कायो, बुझ्नु भएन?
त्यो अरू के गर्यो?
अब त्यसको त तपाईँ पढ्नुहोस् न, नपढी आएर कसैको लैलैमा सुनेर, कसैको सुनेर डिजिएससी सराप हो, जिटिए सराप हो, कुनै के सिक्स सेड्युल के भयो?
त्यही त पढेर म लैलैमा होइन, होइन, कसैको सुनेको होइन। यता सुन्नुहोस् निरजजी, होइन, के भयो?
सिक्स सेड्युल कसले बिगार्यो?
राम्रो थियो जनताको लागि।
होइन, कसले बिगार्यो? सिक्स सेड्युल चाहिँ माटोलाई दिने स्टेटस हो, माटोलाई दिने दर्जा हो,
ल ठिकै छ, माटोसँग चाहिँ तपाईँले जोड्नु भयो, सिक्स सेड्युललाई चाहिँ माटोसँग जोड्नु भयो, ठिकै छ।
माटो हो।
अब त मतलब कि त्यही तपाईँले जुन माटो मागेको भनेको नि सिक्स सेड्युल भयो तपाईँको बराबर चाहिँ गोर्खाल्याण्ड नै हो तपाईँको लागि चाहिँ बराबर चाहिँ।
हुनसक्छ, एकदमै एकदमै।
सिक्स सेड्युल चाहिँ तपाईँको लागि चाहिँ गोर्खाल्याण्ड हो, तर त्यो तपाईँको लागि मात्रै, जनताको लागि चाहिँ होइन, तर जनताको लागि चाहिँ होइन होला।
गोर्खाल्याण्डको जानेश्वर, गोर्खाल्याण्डको आत्मा हो, गोर्खाल्याण्डको आत्मा हो। जनताले अब बुझ्छ, जनताले बुझ्दैछ।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।